सुशीला!
त यो के भन्दैछ डमरे?
हो दाइ, मैले आफ्नै आँखाले देखेको।
प्रवेश, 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 तैँले यो के गरिस्? प्रवेश, प्रवेश।
हेर सक्षम, उनी धनी बाउकी छोरी र म कहाँ? तँलाई थाहा छँदैछ सक्षम, हामी भोटेहरूको जिन्दगी सधैँ किनारको किनारमै हुन्छ, दुई किनार कहिल्यै एक हुन सक्दैन सक्षम। डियर सुशीला, बधाई छ तिमीलाई तिम्रो बिहेको। आखिर तिमीले आफ्नै परिवारले रोजेको केटासँग बिहे गरेछौ। मेरो त के छ र, म त एउटा भोटे न हुँ। तिमीले आफ्नो दाम्पत्य जीवन खुसी राख्नु, यही मेरो अन्तिम शुभकामना। बाई, उही तिम्रो प्रवेश।
गुनगुन, मेरो प्रवेशलाई मारे गुनगुन, मारे तिनीहरूले, मारे। तिनीहरू नै मेरो प्रवेशको मृत्युको कारण हुन् गुनगुन। मेरो साथीलाई मारे गुनगुन, मारे तिनीहरूले।
धैर्य राख सक्षम, धैर्य राख।
यी मायाका बैरीहरूले मेरो प्रवेशको मायालाई बुझ्न सकेनन् गुनगुन, बुझ्न सकेनन्।
आफूलाई सम्हाल सक्षम, प्लिज आफूलाई सम्हाल्ने कोसिस गर।
प्रवेशले कसको के बिगारेको थियो र यो समाजले उसलाई बाँच्न दिएन? के यो समाजमा माया गर्नु पाप हो गुनगुन? त आफै भन् त।
सुशीला, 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 सुशीला।
लाख कोसिस गरे पनि हाम्रो मायालाई छुटाउन सक्नुहुन्न। यसरी नरुनुस् दादा, यो सिन्दुर प्रवेशकै नामको हो। सक्नुहुन्छ भने प्रवेशको चितासँगै मलाई पनि जलाइदिनु होला।
सक्षम, जिउनु थियो भइगयो। अब यसरी सुशीला र प्रवेशको शोकमा धेरै नडुब।
म कसरी बिर्सुँ गुनगुन? आखिर प्रवेश मेरो मिल्ने साथी थियो। मैले प्रवेश र सुशीलाको साँचो मायालाई बचाउन सकिनँ।
तर हामीले तिनीहरूको मायाबाट पाठ सिक्नुपर्छ। तिनीहरूको साँचो मायालाई थप सिँढी दिनुपर्छ सक्षम।
तिनीहरूको वास्तविक मायाको गहिराईलाई तिमी बुझ्न सक्दिनौ गुनगुन। त्यो जोडीको वास्तविक मायालाई त मैले बुझेको छु। साँच्चै भन्नुपर्दा तिनीहरू चखेवाका जोडी थिए। कास आज त्यो जोडी बाँचिदिएको भए। तिमी आफै भन त गुनगुन, अब म कसरी बिर्सुँ त्यो जोडीलाई?
सक्षम, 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 मायामा बलिदान दिनेहरूको कथा हामी लेख्नेछौँ। अब ती जोडीलाई यो दुनियाँले कहिल्यै बिर्सिने छैन।
दाइ, त्यो सक्षमलाई जसरी भए पनि खोज्नुपर्छ।
अहिलेसम्म के हेर्दैछौ? पठाइदेऊ आफ्नो मान्छेलाई। ए, भन कहाँ छ त्यो मान्छे? आखिर सक्षम र गुनगुन तिनीहरू कहाँ गए?
चिन्ता नगर्नुहोस् दाइ, तिनीहरू जहाँ भए पनि म खोजेर निकाल्छु। आखिर तिनीहरू भागेर कहाँ जान्छन्?
ओइ, को हो तिमीहरू? र यो गाउँमा किन आएको तिमीहरू? यो गाउँमा बस्नको लागि लङ्केश्वरको अनुमति चाहिन्छ।
लङ्केश्वरको अनुमति बिना यो गाउँमा पात पनि हल्लिँदैन।
को होला यो लङ्केश्वर भन्ने मान्छे?
लङ्केश्वर भन्छ मलाई। मायाले लङ्केश भन्छ। भन, यो गाउँमा के कामले आयो? मलाई थाहा छ तिमीहरू यहाँ किन आएको। एउटा कुरा याद राख, मेरो अनुमति बिना यो गाउँबाट हलचल पनि गर्न पाउँदैनौ। कहाँ जान लागेको? मलाई थाहा छ तिमीहरूलाई यो ठाउँ पनि मन परेन। हुन त खुल्ला आकाशमा उड्ने पन्छीलाई पिँजडामा कैद गर्नु मेरो पनि मूर्खता हो। तर एउटा कुरा याद राख, यो भेगभरि नै तिमीहरूको दुश्मनले तिमीहरूलाई घेरिसकेको छ। एउटा कुरा याद राख, मलाई लङ्केश्वर भन्छ। आफ्नो शरणमा आउनेलाई मरण हुनु दिन्न, बाँकी तिमीहरूको इच्छा।
लिनुस्, खाना खानुस्। अरे खाना खानुस् यार, यो लङ्केश्वरको आश्रम हो, यहाँ दुई चार छाक खाएर केही हुँदैन।
खाऊ खाऊ, खानामा विष मिसाएको छैन। र एउटा कुरा याद राख, खानालाई कहिले पनि अपमान गर्नु हुँदैन, बुझ्यौ? आखिर यही खाना खाएर तिमीहरू आफ्नो दुश्मनसँग लड्नुपर्ने हुन्छ। निर्धक्क भएर खाऊ।
अरे लौ यार, खाना खाऊ, निर्धक्कसँग खाऊ।
ए केटा हो, सक्षम, जाऊ समात।
ए सक्षम, तेरो कमजोरी हाम्रो मुठीमा छ। अब उम्केर कहाँ जालस्? अगाडि नबढ, आज तँलाई तेरो म औकात देखाइदिन्छु।
मेरो खानदानमाथि आँखा लगाउँछस्? आज म तँलाई यहीँ चोक्टाइदिन्छु।
त भागेर कहाँ जालिस् नकचरी?
लङ्केश, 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 तँलाई केही पनि हुँदैन, म छु लङ्केश, केही हुँदैन तँलाई लङ्केश।
सक्षम! लङ्केश्वर! लङ्केश्वर! लङ्केश, लङ्केश, उठ लङ्केश, लङ्केश उठ, केही पनि हुँदैन तिमीलाई। लङ्केश उठ, लङ्केश।
सक्षम, गुनगुन, तिमीहरू एक अर्कालाई सधैँ साथ दिइरहनु।
लङ्केश्वर!
सक्षम, गुनगुन, प्रवेश र सुशीलाको मायालाई हाम्रो श्रद्धाञ्जली छ। हामीहरूले उनीहरूको मायालाई त्यसै खेर फाल्नु हुँदैन। अब म लेख्छु उनीहरूको बारेमा कथा।